अनहद नाद निकुञ्ज ज्ञान लभ्य भगवान श्रीकृष्ण चन्द्रको वाङ्मय प्रतिमूर्ति स्वरूपा श्रीमद्भागवत महापुराण एवं यस देवभूमिमा विराजित स्थापित पूजित समस्त देवी देवताहरूका श्रीचरणमा सादर वन्दन। व्यासासीन गुरुचरण यज्ञमा वर्णित भएर रहनुहुने विद्वत विप्रगण, सङ्गीतका अति आदरणीय आचार्यगण, प्राविधिक मित्रहरू र यस यज्ञलाई आयोजना गर्नुहुने बानिया बन्धु समाजका समस्त पदाधिकारीज्यूहरू एवं यस यज्ञलाई सफल बनाउन यहाँसम्म उपस्थित हुनुहुने धर्म अनुरागी सज्जन, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, तपाईँ सम्पूर्णमा यथाज्ञ नमन, स्वागत एवं अभिवादन छ। सबैले प्रेमपूर्वक भन्नु नै छ एकपटक राधे राधे। सबैजना राधे राधे। भोलि त शिवरात्रि हो। हर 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 हर। भोलि शिवरात्रि हो। आजैदेखि कमसेकम हामीले अब शिवको दर्शनको तयारी गर्न पर्छ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम
शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय,
नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय।
सबैजना गाउने प्रेमले। अब तपाईँ पालो आउँछ।
शिवाय।
नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः। क्या बात है। नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय
सबैजना प्रेमले हात माथि गरेर प्रेमले गाउनु सबजना।
हर हर भोले नमः शिवाय।
नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय, ओम नमः
नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय।
नमः शिवाय, हर हर भोले नमः शिवाय। शिवशंकर भगवान को
जय हो।
हर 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 महादेव। आउनुहोस्, अब पाँचौं अध्यायको कथा छ महात्म्यको। यस पञ्चम अध्यायको महात्म्यको कथालाई अब म निवेदन गर्नेछु, शान्त बनेर सुन्नुहुनेछ। कृष्णचन्द्र भगवानको, राधा मुकुन्द भगवानको, पितर्यो परते तेन जननी ताडिता भृशम क्वबित्तं तिष्ठति ब्रूहि हनिष्ये लतयान चे। हिजो धुन्धुकारीले आफ्नो पितालाई अनेक प्रकारले आक्रमण गरेको अनि पितालाई आफ्नो पुत्रले दिएको, आफ्नोले दिएको, आफूले जसलाई सर्वस्व ठानेर हुर्काए बढाए उसैले पिताप्रति गरेको व्यवहारको कारण घर छोडेर हिँडेको सम्मको कथा हामीले सुनेका थियौँ। त्यसपछि ऊ अझ स्वतन्त्र हुन्छ, पिताले पनि त्यागेपछि घर अझ ऊ स्वतन्त्र हुन्छ। अनि पितर्यो परत तेन जननी ताडिता भृशम, जननी आफ्नी आमालाई धुन्धुलीलाई ताडिता भृशम बडा निर्दयतापूर्वक पिट्न लाग्दछ। अनि अगुल्टो हुन्छ नि, अगुल्टोले आफ्नी आमालाई हिर्काउँछ। कस्ता कस्ता सन्तान पनि जन्मन्छन् हेर्नु। कवित्तम तिष्ठति ब्रूहि हनिष्ये लत्तयान चेत, होइन भने म तिमीलाई अगुल्टोले दिन्छु, बताउ कहाँ राखेको छ सम्पत्ति भनेर यसरी खुब आक्रमण गर्छ आफ्नी आमालाई। र यसरी पुत्रबाट बारम्बार एक दिन होइन दुई दिन होइन आक्रमण हुन थालेपछि उनले सहन सक्दिनन् धुन्धुली देवीले। अनि रात्रिको समयमा कुवामा इनारमा फाल हानेर आफ्नो देहलाई उत्सर्ग गर्छिन्। सन्तानको कारण पिता पनि वनतर्फ गए, माताले पनि आत्महत्या गर्न विवश बनिन्। हेर्नु, सन्तान कुसन्तान भइदियो भने कस्तो हुँदो रहेछ। पुत्र सुपुत्र भइदियो भने त ठिकै छ, कुपुत्र भइदियो भने। तसर्थ केवल अनुहारले मान्छे हुन्नन्, मान्छे त संस्कार र शिक्षाले बन्ने हो। तपाईहरुले पढ्नुभएको एउटा इतिहासको घटना छ, रोमको कथा पढ्नु भएको छ नि हैन, जो सबैभन्दा लामो समयसम्म चलेको सभ्यता।
दीर्घ समयसम्म चलेको सभ्यता रोमको सभ्यता। आज पनि पाश्चात्य देशहरूतिर बहुविवाह सामान्य हो। हाम्रोमा चाहिँ बहुविवाहको परम्परा छैन। नानीहरू एकछिन हल्ला नगर्नु ल, ओके। बहुविवाहको परम्परा आज पनि सामान्य हो। विवाह हुन्छ, डिभोर्स हुन्छ, अर्कोसँग फेरि विवाह हुन्छ, त्यो नर्मल सामान्य कुरा हो। र केवल हामीलाई हाम्रा नराम्रा बारेमा मात्रै भनिन्छ कि उनीहरूको चाहिँ सबै राम्रै राम्रो जस्तो देखाइन्छ। तपाईँले लज भन्ने बुक छ, रिपब्लिक भन्ने बुकहरू छन्, तिनीहरू हेर्नुभयो भने सन्तानहरू जन्मने बित्तिकै मार्न भनेर फ्यालिदिन्थे। जसरी बुद्धले चाहिँ दुःखको कारण के हो, अनि यस्ता दार्शनिक पुरुषहरूले दुःखको मूल कारण चाहिँ के हो भनेर शोध गर्नुभयो, खोज गर्नुभयो। त्यस्तै अरस्तु आदि जो प्लेटो आदि दार्शनिकहरू हुन्, उनीहरूले चाहिँ दुःखको कारण मान्थे सन्तानलाई, छोराछोरी दुःखको कारण हो भन्थे र जन्मने बित्तिकै मार्न भनेर फ्याल्दथे। त्यही भएर आज पनि युरोपमा जनसङ्ख्या कम भएको प्रमाण चाहियो भने लज पढ्नुहोस् या रिपब्लिक पढ्नुहोस्। त्यहाँ अरस्तुले त यहाँसम्म भनेको छ, मेरा 5जना छोराछोरी जन्मेका थिए, 3जना मैले फ्यालिदिएँ, यो परम्परा हाम्रोमा हजारौँ वर्षदेखि चलेको, यसमा मलाई कुनै प्रकारको खेद छैन। अनि 2जना मैले चर्चमा दिएँ, चर्चमा दिएको चाहिँ पछि गएर दास हुने हुन्, त्यसरी लेखेको छ। तपाईँले लज रिपब्लिक कुनै पनि पढे हुन्छ। The whole of the European civilization is a footnote of Plato भनिन्छ। प्लेटोलाई चाहिँ त्योसम्मको भनेको महान दार्शनिक भनेर मान्ने गरिन्छ, पाश्चात्य सभ्यताका जनक नै मानिन्छ उनलाई। ती उनीहरूको त्यसरी त्यही भएर आज चाहिँ यहाँबाट त्यो डिबी भर्दै होइन हाम्रो तेस्रो मुलुक शरणार्थीहरूलाई पनि लिएर जानुको कारण चाहिँ किन भन्दा जनसङ्ख्या कम छ क्या त्यहाँ। किन कम भएको भन्दा हजारौँ वर्षसम्म सन्तानहरूलाई मार्न भनेर फ्यालियो बच्चाहरूलाई। र त्यही सन्दर्भमा म रोमको सानो घटना तपाईँलाई स्मरण गराउँदैछु। एक जम्ल्या दाजुभाइको जन्म हुन्छ। जन्म भइसकेपछि ती नारी जससँग बिहे गरेर त्यो सन्तान आएको थियो नि गर्भमा, त्यो पुरुषसँग उनको डिभोर्स हुन्छ र देवरसँग उनले विवाह गर्छिन्। त्यो सामान्य घटना हो, त्यो अहिले पनि नर्मल चिज हो, त्यसलाई हाम्रोमा मात्रै अनौठो हुन्छ, हाम्रो लागि मात्रै। र यसरी देवरसँग विवाह गरेपछि अब दाजुको छोरो भतिजाहरू चाहिँ आफूसँग आएकी स्त्रीले जन्म दिएपछि दाजुका छोराहरूलाई उसले मार्न भनेर अनि फ्यालिदिन्छ के, जङ्गलको किनारमा खोलाको किनारमा लगेर ती जम्ल्या केटाहरूलाई फ्यालिदिन्छ। फ्यालिसकेपछि जङ्गली कुकुर, जसलाई त्यहाँको स्थानीय भाषामा हुलार भन्दछन्, त्यसलाई चाहिँ ऊ भोकले सन्तप्त भएर आउँदै हुन्छ। मांसाहारी जीव हो त्यो कुकुर भनेपछि। सालनालसहितको बच्चालाई देख्छन् तिनीहरूले, जो चाहिँ भर्खर भर्खर बच्चा जन्माएर आहारको खोजीमा निस्किएका हुन्छन् ती जङ्गली कुकुर्नीहरू। त्यो अवस्थामा सालनालसहितको मान्छेको बच्चा देखेर तिनीहरूले खानु पर्थ्यो, खाएनन्, दुध चुसाउने कोसिस गरे। हुलारहरूले चाहिँ विश्वको इतिहासमा घटेको घटना कस्तो अचम्म छ हेर्नु न। मान्छेले मार्न भनेर फ्याल्यो, अनि हुलारहरूले के गरे, दुध चुसाउने कोसिस गरे। गोठालाहरूले देखे, दौडिँदै दौडिँदै आएर ती दुवै बच्चाहरूलाई त्यहाँबाट लिएर गए। अनि ती गोठालाहरूले पाले, पछि बढ्दै गए, हुर्कँदै गए, ती दुवै बालकहरू ठुलो भए। ठुलो भइसकेपछि उनीहरूलाई थाहा भयो, हाम्रो काकाले त हामीलाई मार्न भनेर फ्याल्नु भएको रहेछ, गोठालाहरूले पो हामीलाई जीवन दिएको रहेछ भन्ने थाहा पाएपछि अनि ती दुवै बालकहरूले गोठालाहरूको जीवन उकास्नको लागि, गोठालाहरूको जीवनलाई माथि उठाउनको लागि सहर बसाउन पर्छ भनेर, सभ्यता बसाउनु पर्छ भनेर सहर बसाउने चक्करमा उनीहरूमाथि खुब आक्रमण भयो। रोमको सभ्यता त्यसरी बसेको हो। त्यही सिलसिलामा एउटा भाइको हत्या हुन्छ, एउटा भाइ मर्दछ, फेरि पनि सङ्घर्ष त्याग्दैन, अर्को भाइले निरन्तर त्यस यात्रालाई अगाडि बढाइरहन्छ र अन्त्यमा गएर त्यो सभ्यता स्थापित हुन सक्दछ र यसरी रोमको सभ्यता स्थापित हुन्छ। अब यो घटनालाई हेर्नु त, जसले मार्न भनेर फ्याल्यो, साइनोले त काका थियो, तर साइनो काका हुने बित्तिकै काका हुँदो रहेछ त, काकाका भेषमा कतिपय त ढाका पनि हुन सके। जसले हत्या गर्नको लागि मार्न भनेर फ्यालिदियो, विचार गर्नु त, त्यसलाई काका भन्न सक्यो त? केवल अनुहार र सम्बन्धले मात्रै हुँदैन भनेको, मान्छे केवल अनुहार र सम्बन्धले हुँदैन। तसर्थ सबै काका काका नहुन पनि सक्छन्, कतिपय काकाहरू डाका पनि हुन सक्छन्। हेर्नु, सबै पशु पशु नहुन सक्छन् नि, ती हुलारहरू पशु जस्ता देखिए त पशु परमात्मा समान भएनन्, खान पर्थ्यो खाएनन्।
तसर्थ सबै छोराहरू छोरा नहुन सक्छन्, कतिपय छोराहरू मोरा भइदिन्छन्, छोरी पनि सबै छोरी हुन्छन् भन्ने के ग्यारेन्टी? कतिपय छोरीहरू त बडा फोहोरी हुन्छन्, सबै बुहारी पनि बाउ हुन्छन् भन्ने के ग्यारेन्टी होइन? कति त धौ धौ हुन्छन्, सँगै बस्नु सकिँदैन, फिर्ता गरौँ मिल्दैन। सासूहरू खुसी हुनुभयो हेर्नु, सासूको पनि भनिदिन्छु केही चिन्ता नलिनुहोस् बुहारीहरू, ऐसे में हम तांडव नहीं करेंगे तो क्या, बाँसुरी बजाएंगे। अच्छा, सबै सासु सास नहुन पनि सक्छन्, कति त बदमास हुन्छन् होइन? बुहारी पनि खुसी हुनुभयो, सबैलाई खुसी बनाउनु पर्यो नि त, एउटालाई मात्रै भन्यो भने त हुँदैन, कम गाह्रो छ सुजन भाइ यहाँ पनि। तसर्थ केवल अनुहारले हुँदैन के, एउटा यो इतिहासको घटनाले दिएको सन्देश। अर्को, तपाईँ राम्रोको पछि लाग्नुभयो राम्रै बन्नुहुन्छ, नराम्रोको पछि लाग्नुभयो नराम्रै बन्नुहुन्छ। यदि यी दुई भाइ दाजु भाइले जम्लेहरूले, रोमेश र रोमियसले हाम्रो काकाले हामीलाई मार्न फ्यालेछन्, हामी काकालाई मार्छौँ भनेर गएको थियो भने के हुन्थ्यो भन्नु त? एउटा हत्याराको हत्या गर्नेवाला अर्को पनि हत्यारै जन्मिन्थ्यो नि। काकाले हत्या गरे भनेर काकालाई हत्या गर्दा त एउटा मैले कसैको हत्या गरेँ भनेर मलाई अरू कसैले मार्छ भने अर्को हत्यारा जन्मेको जन्मेन, एउटा हत्याराको हत्या गर्नेवाला अर्को पनि त हत्यारा भयो। तसर्थ राम्रोको बदला राम्रोले चुकाउनु भयो भने राम्रै बन्नुहुन्छ, नराम्रोको पछाडि जानुभयो भने नराम्रै बन्नुहुन्छ भन्ने भाव तब आयो गोकर्णलाई। जब माताले पनि देह विसर्जन गर्नुभयो, पिता पनि वनतर्फ जानुभयो, अनि अझै कुकृत्य गरिरहेको छ, यस्ता नराम्रोको सङ्ग पर्दा त अझै नराम्रो हुने खतरा भयो कि भएन भन्नु त? दुर्जनेन समम सख्यम वैरम चापि न कारयत उष्णो दहति चाङ्गार शीत कृष्णायते करम। दुर्जनेन समम सख्यम, दुर्जन यति खतरनाक हुन्छ अरे, दुर्जनसँग नि समम सख्यम मित्रता पनि नगर्नु अनि दुर्जनसँग शत्रुता पनि नगर्नु, दुईटै हानिकारक छ भन्यो। अच्छा, कसरी दिन्छ हानि भनेको दुर्जनेन समम सख्यम वैरम चापि नकारयत उष्णो दहति चाङ्गार, बल्दै गरेको तातो रातो कोइला हातमा लिनुभयो भने के हुन्छ भन्नु त? पोल्ने मात्रै हो र फोकै उठाउँछ नि, होइन? घिउ कुमारी खोज्ने बेला हुन्छ, घिउ कुमारी लाउँछन् होइन पोलेको बेला, या घिउ कुमारी खोज्न पर्छ फेरि हेर्नु। बलेको आगो कोइला हातमा लियो भने, अनि बलेको छैन निभेको छ चिसो छ, त्यो कोइला हातमा लियो भने के हुन्छ भन्नु त? हात कालो हुन्छ। हो त्यस्तै हो दुर्जन। कुरा बुझ्नुभयो हेर्नु, दुर्जन ठिक त्यस्तै हो। मित्रता गर्यो दाग लाग्छ, शत्रुता गर्यो हात पोल्छ, आगो लाग्छ, हो नि। तसर्थ दुर्जनेन समम सख्यम वैरम चापि न कारयत उष्णो दहति चाङ्गार शीत कृष्णायते करम। चिसो छ भने शीतले चाहिँ कृष्णायते करम भनेको कृष्ण भनेको कालो, करम हातलाई कालो गराइदिन्छ। तसर्थ दुर्जन त्यस्तै हो, दुर्जनसँग कुनै प्रकारको सम्झौता हुँदैन भनेर अनि गोकर्णजी महाराज तीर्थयात्रातर्फ निस्कनुहुन्छ। अझै स्वतन्त्रता मिल्छ यसलाई अब। अनि पाँचजना वराङ्गनाहरू वेश्याहरूसँग यसको सम्बन्ध हुन्छ, ती पाँचैजनालाई घरमा लिएर आउँछ, पाँचैजनालाई घरमा लिएर आउँछ। अब त ऊ फ्री भयो, एकदम स्वतन्त्र भयो हेर्नु। अनि अब उनीहरूलाई पाल्नु पर्यो, पोषण गर्नु पर्यो, खुसी राख्न परेन त ल्याएपछि। खुसी राख्नको लागि के गर्ने, अब काम धन्दा त छैन। दुर्व्यसनमा फसेको व्यक्ति कस्तो हुन्छ भन्नु त? घरको भाँडाकुँडै बेचिदिन्छ, बाबुआमालाई ढाँट्छ, सत्य कतिखेरै बोल्दैन, अलिकति दुःख गरेर लगाइदिएको केही गहना औँठी छ आमा बुवाले भने पनि त्यो पनि बेच्छ, बेच्दैन। त्यस्ता देख्नुभएको छ कि छैन? हाम्रातिर त बडा दर्दनाक छ हजुर अवस्था, त्यही भएर बारम्बार भनिरहन्छु म, यो रोग गाउँमा चाहिँ नआओस्। दुर्व्यसनको रोग बडा खतरनाक हुन्छ, यसले घरहरू तहस नहस बनाएका छन्, बडा दर्दनाक छ स्थिति। अनि उनीहरूलाई खुसी राख्नको लागि बहुवित्त चयम दृष्टवा रात्रौ नारी बेचारा। एक दिन राजाकोमा गएर चोरी गर्दछ, यति धेरै सम्पत्ति चोर्छ, त्यो धेरै सम्पत्ति देखेर दृष्टवा नारीौ बेचारा, उनीहरू विचार गर्न लाग्छन् ती नारीहरू नि, यसले यति धेरै सम्पत्ति चोरेर ल्याएछ, यो सम्पत्तिका बारेमा राजाले थाहा पाए भने सम्पत्ति पनि लान्छन्, यसलाई पनि मार्छन्। दुईटै चिज सकियो कि सकिएन भन्नु त? एउटा पति पनि सकियो, अर्को सम्पत्ति पनि सकियो। आखिरी यो धुन्धुकारी सकिने नि, यो नामै त धुन्धुकारी। कमसेकम सम्पत्ति त हाम्रो हुन्छ, यसलाई मारिदिउँ हामी भने योजना बनाउँदछन्। अनि योजना बनाएर उनीहरूले हात पाउ सुतिरहेको थियो नसामा एकदमै लट्ठ भएर नि सुतेको अवस्थामा हात पाउ दुवै बाँधिदिन्छन्। अनि बाँधेर मुखमा तप्ताङ्गार समूहांश तन्मुखे हि विचिक्षिपुः, बल्दै गरेको तातो कोइला हुन्छ नि, त्यो रातो कोइला ल्याएर अनि मुखमा हालिदिन्छन्, चिच्याउन नसकोस्, थाहा नपाउन्, बोल्न नसकोस् भनेर हात पाउ बाँधेर। बडा दर्दनाक मृत्यु हुन्छ हेर्नु धुन्धुकारीको मृत्यु भएपछि। अनि उनीहरूले सम्पत्ति बाँडफाँड गरे। सम्पत्तिको लागि मान्छेले मान्छे मारेको देखिया छैन र कतिसम्म निर्दय हुन्छ मान्छे। मान्छेले मान्छेसँगलाई मार्नको लागि आतुर हुन्छ। मान्छेको भन्दा माथि मूल्य मान्छेले सम्पत्तिलाई बनाउँछ। मारिदिन्छन् यिनले। अनि आफ्नो भागको सम्पत्ति भाग लगाउँछन्, आफ्नो आफ्नो भागको सम्पत्ति लिएर त्यहाँबाट उनीहरू जान्छन्। अब त त्यो घर र घर जस्तै रहँदैन, बिस्तारै बिस्तारै घनघोर जङ्गल जस्तो बन्छ। अनि वात्यरूप धरो नित्यम धावन दश दिशोन्तरम, अनेक प्रकारका रूपहरू धारण गरेर त्यो धुन्धुकारी अनि अनेकतर्फ भट्किन लाग्दछ। तब नलेभे शरणम क्वापी हा दैवेति मुहुर्पदन, मलाई कहीँ पनि शरण मिलेन, म कहाँ जाउँ हे दैव भनेर कियत्कालीन गोकर्णे मृतम लोकात अबुध्यता। भट्किरहेको त्यो धुन्धुकारीका बारेमा गोकर्णजी महाराजले केही समय व्यतीत भए पश्चात सुन्नुहुन्छ, थाहा पाउनुहुन्छ मेरो दाजुको मृत्यु भएछ भनेर। थाहा पाएपछि अनि उहाँले गया श्राद्धम मचीकरत, अर्थात् गयामा गएर श्राद्ध गरिदिनुहुन्छ। गयामा गएर श्राद्ध गर्दाको महत्त्व अत्यन्तै उच्च छ होइन? हाम्रो हिन्दूहरूमा श्राद्धको महत्त्व अत्यन्तै उच्च छ। पितृहरूलाई प्रसन्न राख्नको लागि श्राद्ध गर्ने गरिन्छ। हिजो आज त श्राद्ध गर्ने कर्ता पनि कपाल नकाटी गर्दा हुँदैन भन्दै आउनुहुन्छ। मैले भन्छु तपाईँले श्राद्धै गर्नु पर्दैन, तपाईँका पितृ तरिसक्नुभयो भन्ने गरेको छु। किनकि कपालै नकाटी गर्ने भए किन त्यत्रो दुःख गर्नु? घाँटी काट्नु भन्नुहुन्छ गुरुहरूले, कि घाँटी नै काट्नु भन्नुभयो भने चाहिँ विचार गर्नुपर्छ। होइन, कपालै काट्नुलाई त्यत्रो के को गाह्रो कि साह्रो पर्छ सुजन भाइ? घाँटी काट्नु भने हो र? घाँटी नै काट्नु भने जस्तो भारी हुन्छन् मान्छे। मैले त हाम्रा गाउँ छर छिमेकका गुरु पुरोहितहरूलाई भन्ने गरेको छु, कुनै भक्तले कपाल नकाटे श्राद्ध गरिदिनुहोस् मेरो भन्यो भने त्यो दिन उसको श्राद्धै नगर्नुहोस्, तपाईँ फर्केर आउनु। यदि उसकोमा श्राद्ध नगर्दा तपाईँलाई आर्थिक नोक्सान हुने भयो भने त्यो दिनको दक्षिणा मेरो जिम्मा भयो, म दिन्छु भन्ने गरेको छु। कमसेकम श्रद्धाले गर्ने हो कर्म। श्राद्ध भनेको त श्रद्धाले पो गर्ने त, नियम विधि नपुर्याउने अनि ए लडाइँतिर छ जतासुकै जाओस् भने जस्तो गरी हुन्छ? भाव श्रद्धाले गरिने चिज हुन्थ्यो, बडा श्रद्धासँग गरिदिनु भयो। हेर्नु, गृहस्थहरूको लागि श्राद्ध बडा मूल्यवान कुरा हो। अहिले फेरि नयाँ नयाँ पार्टीहरू आएछन्, नयाँ नयाँ पार्टीहरूले पनि आक्रमण गरेर श्राद्धै गर्न पर्दैन हाम्रा पार्टीमा आऊ भन्न थाल्छन् फेरि। ए बाबा, यो सभ्यता जो छ नि, कठिनभन्दा कठिन प्रश्नहरूको सामना गरेर अनि बसेको संस्कृति हो। त्यति बेला पनि उठेको सवाल तपाईँले पढ्नु भएको छैन, भस्मी भूतस्य देहस्य पुनरागमनम कुत। अरे चारवाकले कस्ता कस्ता प्रश्न गरेको थियो, चारवाकका भन्दा जटिल जटिल अझ जटिल पनि प्रश्न उठ्दथे। ए ऋण गरेर घिउ खाऊ, के थियो पङ्क्ति? ऋणम कृत्वा घृतम पिबेत, यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भनेको नि, जहिलेसम्म बाँच्छौ सुखले बाँच, ऋण गरेर भए पनि घिउ खाऊ, ऋणै तिरेन भने तिमी केही हुँदैन, किनकि मरेपछि कोही पनि फर्केर आउँदैन भनेर यस्तो तर्क गर्ने त त्यतिखेरै थियो। अहिले हामीलाई बरु सङ्कोच लाग्छ, प्रश्न गर्न डर लाग्छ, बा मान्छेले असभ्य पो भन्ने हुन् कि नास्तिक पो भन्ने हुन् कि, कता कता हाम्रो मनमा सङ्कोच छ। तर त्यतिखेर निसङ्कोच यस्ता प्रश्नहरूको सामना गरेर अनि बसेको संस्कृति हो यो। ए बाबा यहाँ पिण्ड लडाएर उहाँ पाउँछन् भन्ने तर्क त त्यतिखेरै उठ्या हो नि, अहिलेको प्रश्न हो र? हो, त्यसलाई अध्ययन चाहिँ गर्न पर्यो, त्यसको सठिक जवाफ के हो। त्यसो भएर गृहस्थको कर्म हो। उन्नति प्रगति चाहनुहुन्छ भने पितृकर्ममा सम्झौता नगर्नुहोस्। देवकर्ममा बरु अलिअलि हेलचेक्राइ भयो भने त्यत्रो फरक पर्दैन, हेलचेक्राइ गर्नु भनेर अर्थ चाहिँ नलाउनु। फेरि मैले यसो भन्दै गर्दा हुँदो रहेछ भनेर अर्थ लाउनु भयो भने अब ठिकै छ, लाउनु पनि स्वतन्त्रता छ, त्यो स्वतन्त्रता पनि छँदैछ। अब लाउनेको लागि त होइन, नराम्रै अर्थ लाउने पनि स्वतन्त्रता त हुन्छ नि त, स्वतन्त्रतामा ठिकै छ, त्यसमा पनि आपत भएन। तर आशय त्यो होइन, आशय त्यो होइन। पितृकर्म निष्ठाले गर्नुभयो भने अरू कर्म छुटे पनि त्यति फरक पर्दैन, बहुत श्रद्धाले गरिने कर्म हो। सो बडा श्रद्धासँग गोकर्णजी महाराजले श्राद्ध कर्म सम्पन्न गर्नुहुन्छ। एवं भ्रमण स गोकर्ण सपुरम समुपेयवान। अनि महिनौपछि वर्षौँपछि उहाँ आफ्नो गाउँ जान मन लाग्छ, आफ्नो ठाउँ जान मन लाग्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, आफू जन्मेको ठाउँ सबैलाई प्यारो हुन्छ, एकपल्ट पुगौँ न जस्तो हुन्छ, हेरौँ न कस्तो रहेछ जस्तो हुन्छ, आफ्नो इतिहास हामीलाई जान्न मन लाग्छ। सो गोकर्णजी महाराज आउनुहुन्छ आफ्नो घरमा, आएर हेर्नुहुन्छ रात्रि भएको थियो। रात्रिको समयमा घर घर जस्तै हुँदैन, 2-4 महिना मात्रै हजुर छोडेर जानु त घर कस्तो हुन्छ, कति भयानक कति डरलाग्दो हुन्छ होइन, शमशान जस्तो बन्छ, एक्लास झार जङ्गलहरू उम्रिन्छन्, त्यस्तै थियो घर। पिँढीमा गएर बस्नुभयो, कहिले हात्ती जस्तो, कहिले घोडा जस्तो, कहिले गधा जस्तो, कहिले गोरु जस्तो, अनेक स्वरूपमा त्यो धुन्धुकारी देखिन लाग्दछ। कहिले के कहिले के जस्तो छाया रूपमा त्यसरी देखिन्छ। देखिएपछि गोकर्णजी महाराजले अभिमन्त्रित गरेर जल सिञ्चित गर्नुभयो उसलाई, अनि प्रश्न गर्नुभयो, कस्तम उग्रतरो रात्रौ कुतो यात दशामी माम, तिमी को हौ, के कारण तिम्रो यो दशा भयो, बताऊ मलाई भनेपछि अनि त्यो प्रेत रूपमा उत्पन्न भएको धुन्धुकारी भन्दछ, अहम भ्राता तदीयोस्मि धुन्धुकारीति नामत स्वकीय नैव दोषेण ब्रह्मत्वं नासितं मया। उसले भन्यो, भाइ म तिम्रै दाजु हुँ, मेरो नाम धुन्धुकारी हो। स्वकीय नैव दोषेण, मैले आफैले गरेको कुकृत्यको कारणले गर्दा यो अवस्था भएको हो, यसमा अरू कोही दोषी छैन। स्वकीय नैव दोषेण ब्रह्मत्व नासितं मया, मेरो ब्रह्मत्व नष्ट भएको, मेरो उद्धार गरिदेऊ भनेर उसले भनेपछि गोकर्णले भन्नुभयो, तिम्रो लागि त मैले तदर्थन्तु गया पिण्डो मया दत्तो विधान त, विधिपूर्वक मैले गयामा गएर पिण्ड दिएको थिएँ नि, तत्कथम नैव मुक्तोषी, फेरि तिमी कसरी मुक्त बनेनौ? म आश्चर्य मिदम महत, मलाई धेरै आश्चर्य भइरहेको छ यो कुराले भनेपछि त्यो प्रेतरूप धुन्धुकारीले भन्दछ, गया श्राद्धम शते नापि, गया श्राद्ध शते नापि मुक्तिर मे न भविष्यति। उसले भन्यो, 100वटा गया श्राद्ध गर्दा पनि मे मुक्तिर न भविष्यति, मेरो मुक्ति हुनेवाला छैन, किनकि मैले पाप यति धेरै गरेको छु, यति उग्र पाप गरेको छु, 100वटा गया श्राद्ध गरे तापनि मेरो मुक्ति सम्भव छैन भन्यो। अनि तिमी कसरी चाहिँ मुक्त बन्न सक्छौ त भनेको त्यो म जान्दिनँ, तर मलाई मुक्त बनाइदेऊ, म बडा छटपटाइरहेको छु भनेपछि गोकर्णजी महाराजले मुक्तिका अनेक उपायहरू खोज्नुहुन्छ। कतै पनि नमिलेपछि सूर्यको वेगलाई नै, समयको गतिलाई अवरुद्ध गरेर अनि प्रश्न गर्नुहुन्छ। तब त्यस ज्ञानरूप ज्योतिबाट उत्तर प्राप्त हुन्छ कि श्रीमद्भागवतान मुक्ति सप्ताम वाचनम कुरु, तपाईँ श्रीमद्भागवतको आयोजना गर्नुहोस्, त्यसको माध्यमले मुक्ति सम्भव छ भनेर भगवान सूर्य नारायणले बताए पश्चात अनि गोकर्णजी महाराजले आफ्नो दाजु धुन्धुकारीको मोक्षको निमित्त भनेर भागवतजीको दिव्य आयोजना गर्नुहुन्छ। भागवतको आयोजना हुन्छ, आयोजना भएपछि सबैलाई आह्वान गरिन्छ अनि धुन्धुकारीलाई पनि आह्वान गरिन्छ। प्रेतरूप भएको कारणले गर्दा ऊ आएर त्यो देवालयमा बस्न सकेन। नसकेपछि एउटा बाँस रहेछ, 7वटा आँखा भएको नि संयोग हो त्यो, त्यस्तो बाँस उसले भेट्छ अनि त्यहाँ एउटा छिद्र भेट्छ र त्यहीँ बसेर उसले सुन्न थाल्छ। जसलाई घाउ छ नि औषधि उसले खोज्छ, उसले डाक्टर खोज्छ, उसले उपाय खोज्छ। जसलाई केही छैन उसले मोबाइल हेर्छ, उँधो सार्छ, जति सारे पनि। मार्क जुकरबर्ग कसले बनाएको फेसबुक हो? या यस्तो बनाइदिएछ, जति सारे त्यति आक्वाई गर्छ, कहिले सकिँदैन। मैले एक दिन कति सर्दो रहेछ दिनभरि सारेको बाइक कहिले सकिएन।
आएकै गर्छ, नयाँ नयाँ आउँछ। ए अचम्म, फेरि अर्को हुँदो रहेछ। हामी जे कुरा गऱ्यौँ नि, जे बारेमा मोबाइल यहाँ राखेको छ, जे को बारेमा तपाईँ कुरा गर्नुहुन्छ त्यही चिज देखाउँछ। भरे त्यस्तो त्यस्तो चिज बनिसकेको छ, तपाईँलाई थाहै छैन यो कुरा। तपाईँ जे को बारेमा धेरै गफ गर्नुहुन्छ, आपसमा चर्चा गर्नुहुन्छ, मोबाइलले त्यही देखाउँछ अगाडि। भरोसा लाग्दैन भने भरे गएर चर्चा गरे हुन्छ। जे बारेमा धेरै चर्चा हुन्छ त्यस्तो त्यस्तो तपाईँको सेन्सलाई पक्रिने चिजहरू बनाइसकेको छ। हेर्नु, बच्ने त उपाय छैन, सबै रेकर्ड भइरहेछ हैन, मोबाइलले सबै रेकर्ड गरिरहेछ। चाह्यो भने हाम्रा तपाईँ सबैको भिडियो हेर्न सक्छन्, मोबाइल हात हातमा छ, त्यो भिडियो त चालु छ, हाम्रो लागि पो अफ छ। बडा खतरनाक छ हेर्नु। र उसलाई चोट थियो के, जसलाई चोट हुन्छ उसले औषधि खोज्दछ। बडा पीडामा थियो धुन्धुकारी, उसलाई मुक्त बन्नु थियो त्यस घाउबाट, त्यस चोटबाट, त्यस स्थितिबाट माथि उठ्नु थियो। तसर्थ उसले बडा श्रद्धासँग सुन्दछ, मनैदेखि सुन्दछ, हृदयदेखि सुन्दछ। त्यस ग्रन्थीमा बसेर प्रथम स्कन्दतः स्पष्टम आख्यानं धेनुजो करो दिनान्ते रक्षिता गाथा दत्ता चित्रं बभूवः। प्रथम स्कन्दबाट स्पष्ट रूपले अनि धेनुज गोकर्णजी महाराजले भागवतजीको आरम्भ गर्नुहुन्छ वाचन गर्न। जब पहिलो दिनको कथा पूर्ण हुन्छ अनि त्यो पहिलो बाँसको जो ग्रन्थि थियो नि त्यो फुट्दछ भनेर यहाँ लेखेको छ हेर्नु। अनि दोस्रो दिनको कथा पूर्ण हुन्छ, फेरि दोस्रो ग्रन्थि टुट्दछ। फेरि तेस्रो दिनको कथा पूर्ण हुन्छ, तेस्रो ग्रन्थि टुट्दछ। चौथो दिन चौथो, पाँचवा दिन पाँचवा, अनि छैठौँ दिन छैटौँ, सातवां दिन सातौँ ग्रन्थि त्यो बाँसको आँखा फुट्छ। फुटेर त्यहाँबाट दिव्य स्वरूपमा धुन्धुकारी प्रकट हुँदछ। देवताहरूले आकाशबाट पुष्पवृष्टि गर्छन्, भगवान विष्णुका दूतहरू आउँछन् दिव्य विमान लिएर। अनि त्यस विमानमा त्यो धुन्धुकारीलाई स्वागत गरेर फुलमाला लगाएर अभिनन्दन गर्दै जब विमानतर्फ विष्णुका दूतहरू लिएर जाँदै हुन्छन् नि, गोकर्णले प्रश्न गर्नुभयो ती हरिदासहरूलाई, विष्णुका दूतहरूलाई, अत्रैव वहवसन्ति श्रोतारो मम निर्मलाः आनि तानि विमानानि न तेषां युगपत् कुतः। अत्रैव वहवसन्ति श्रोतारो मम निर्मला आनि तानि विमानानि न तेषां युगपत् कुतः। आनी तानी विमानानि, धेरै धेरै विमान आउनुपर्ने त महाराज, तपाईँ त एउटा मात्रै लिएर आउनुभयो त, त्यो पनि सिङ्गल विमान, एकजना मात्रै बस्न मिल्ने। हेर्नु, राइस दाजुभाइले विमान बनाउनुभन्दा पहिले यहाँ विमान उडाएको कुरा छ हाम्रो शास्त्रमा। पहिले नै विमान बनेको थियो। तपाईँलाई थाहा छ विमान पण्डित भन्ने हुन्थ्यो, मैले अहिले उनको नाम चाहिँ बिर्सेँ। एउटा नेपालको इतिहासको एउटा बुक छ, मलाई निकै मन परेको किताब हो, बालकृष्ण समको मेरो कविताको आराधन भन्ने, पोखरा साइडतिरको, त्यहाँ विमान पण्डितको उल्लेख छ। राणाकालमा उनले विमान बनाउँछन्। हाम्रोमा विमान शास्त्र भन्ने एउटा शास्त्र नै छ, विमान निर्माण गर्ने विधि। उनले त्यो विमान बनाउँछन्, पहिले गाडी बनाएको हुन्छन्, गाडी बनाएर दिन्छन्, देखाएपछि राणाहरूले हेर्छन्, आहा बडा गजब बनाएछौ तिमीले, कुदाएर हेर्छन्, राम्रो सक्सेस भयो भनेपछि उनले अनि 30,000 रुपियाँ माग्छन्, मलाई 30,000 रुपियाँ दिनु, म विमान बनाउँछु भन्छन्। कस्तो विमान भने अब विमान कस्तो कस्तो थाहै छैन, ठिकै छ, अब केही त बनाउने होला, गाडी बनाएछ दिउँ न त भनेर 30,000 रुपियाँ सरकारले दिने भएपछि अनि उनले दिव्य विमान बनाउँछन्। विमान बनाइसकेपछि अनि फेरि खबर गरिन्छ र जान्छन्। अनि राणाहरू गएर हेर्छन्, बडा उड्नेवाला विमान छ, दिव्य विमान छ। अनि भन्दछन् कि यो कहाँ कहाँ उड्छ भनेको सबैतिर उड्छ। अनि यो हाम्रो भवनको माथि पनि उड्छ भनेको उड्छ। त्यसो भए बनाउला, सब भत्का, तत्काल भत्का, ती तोड्न लाएर अनि नष्ट गरिएको थियो। नेपालकै इतिहासमा भएको घटना हो। विमान पण्डित भनेर बडा प्रसिद्ध छन् उनी। तपाईँलाई त्यो किताब पढ्न मन लाग्छ, तपाई पुस्तक प्रेमी हुनुहुन्छ भने पढ्न सक्नुहुन्छ बालकृष्ण समको। उनी पनि राणा खानदानकै थिए नि त। बालकृष्ण शमशेर जङ्गबहादुर राणा थियो। त्यो भित्रको हत्या हिंसा, त्यो रगतको होली खेलेको देखेर उनलाई त्यस्तो शेर चाहिँदैन, म सम बन्छु भनेर अनि सम लेखेका हुन्। मेरो कविताको आराधन भन्ने इतिहास छ उनले लेखेको, त्यो पढ्नुहोस्। बडा दिव्य विमान, सिङ्गल विमान आउँछ यहाँ त नि झन्, आहा एक्लै बसेर भाइ हिँड्नेवाला। अनि गोकर्णले भन्नुभयो अत्रैव बहव सन्ति, भाइ यहाँ त धेरै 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 मेरा श्रोता छन्, श्रोताहरू मम निर्मला, बडा निर्मल निर्मल छन्। हेर्नु आनी तानी विमान आनी, धेरै धेरै विमान आउनु पर्थ्यो त, प्रत्येकलाई आउनु पर्थ्यो, सबलाई लिएर जानु पर्थ्यो, एउटा विमान लिएर किन आएको भन्नुभयो गोकर्णले नि। आनी तानी विमान आनी किन नल्याएको तिमीहरूले, किन भेद गरेको भनेपछि अनि हरिदासहरू भन्दछन्, श्रवणस्य विभेदेन फलभेदोत्र संस्थितः श्रवणं तु कृतं सर्वैर्न तथा मननं कृतं। महाराज श्रवण त सबैले गरे कि न तथा मननं कृतं, तर त्यसलाई सुनि मात्रै देखे। कहिलेकाहीँ के हुन्छ भने हामी सुन्दा सुन्दै पनि सुन्दैनौँ, मन अर्कोतिर भएपछि थाहा नै हुँदैन, भनिरहेको छ सुन्दै सुन्दैन कि, मन अर्कोतिर भएपछि थाहा हुन्छ त भन्नु त। अरे मैले त यस्तो यस्तो देखेको छु, मान्छे चस्मा लगाएर चस्मा कहाँ राख्यो भनेर खोजिरहेको हुन्छ, हद गरिदिन्छ मान्छेले पनि, कम्ती रमाइलो हुँदैन। सुजन भाइ सब बिर्सिने मान्छे है, चस्मा लगाएर चस्मा खोज्ने। धन्न हाम्रो सुजनले चाहिँ खोज्दैन, कहिले काहीँ मात्रै। हेर्नु पुरै बेहोस भयो भने त्यस्तो हुन्छ नि त, के गर्दैछु भन्ने, अब के काम गर्ने कता के थाहा नै हुँदैन कि, पुरै मन अर्कातिर छ अर्कोतिर दौडिरहेछ, कथा सुन्न त आएको छ अथवा भनौँ पढ्न त पढ्दैछ, मन चाहिँ कहाँ घुमिरहेछ, याद हुन्छ त पढेको? 50 पल्ट रटे पनि याद हुँदैन। एकत्रित भएर ध्यान त्यहीँ दिएर मनलाई त्यहीँ राखेर पढ्नुभयो भने धेरैमा 2 देखि 3 पल्ट पढ्दै याद भइहाल्छ नि, दोहोऱ्याउनै पर्दैन, एकैपल्टमा पनि याद हुन्छ। बस मनैले पढ्न पर्यो नि त, बाहिर बाहिर पढेको छ, कानले चाहिँ सुन्दैछ, यता मनले सुनेकै छैन कि। आवाज त आयो नि, पुग्यो ठोक्यो त्यहाँ, तर ग्रहण गर्ने त मनले हो नि त, त्यो मस्तिष्कले त्यसले ग्रहणै गर्दैन कि, किनकि जुन चिजले ग्रहण गर्नुपर्ने, जुन मस्तिष्कमा त्यसलाई रेकर्ड गर्नुपर्ने त्यता चाहिँ छैन, त्यो त एउटा धन्द्रोमा आवाज पुगे जस्तै पुग्छ, फर्केर आउँछ, केही न केही कानमा मात्रै हुन्छ कि। त्यस्तै भयो, सुन्ने हो, ए कथा लाग्दैछ अरे सुन्न जाउँ भन्यो भने झोक्रेर कसरी सुन्छ मान्छे है। उता हाम्रोतिर त नि साह्रै मजाले सुन्नुहुन्छ, यता त ज्ञानी हुनुहुँदो रहेछ हेर्नु। पुराण पुरुषोत्तम भगवानको श्रवणस्य विभेदेन भनेको श्रवणको भेदको कारणले गर्दा फलमा के भयो, भेद भयो भनेको। श्रवण सबैले गरे तर मनन चिन्तन गरेनन् भनेको हृदयदेखि कसैले सुनेन, कानले मात्रै सुनिदिए के, कानले मात्रै सुने, त्यसर्थ त्यसैको भेद हो यो, अरू केही पनि होइन। अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं सन्दिग्धो हि हतो मन्त्रो व्यग्रचित्तो हतो जपः। अदृढं च हतं ज्ञानम, अदृढता भयो भने ज्ञान नष्ट हुन्छ, प्रमादको कारण श्रवण नष्ट हुन्छ, सन्दिग्धताको कारण मन्त्र नष्ट हुन्छ, व्यग्रताको कारण जप नष्ट हुन्छ। तसर्थ यही दोषले गर्दा उहाँहरूले सुन्नु त भयो तर विमान उहाँहरूको लागि ल्याउन सकिएन महाराज, उहाँहरूले टिकट नै काट्नु भएन। यसो अनलाइनै भए पनि टिकट गरेको भए त हामी लिएर आउँथ्यौँ भने विष्णुका दूतले। तसर्थ विमान नआएको भने चाहिँ अब पश्चाताप भयो, आखा विमान त चढ्न पाइने रहेछ, ठुली ढङ्गले सुनिएन, कुरा गर्दा गर्दै गयो, तिमीले पनि सुख दुःखको गफ गरौँ भनिहाल्यौ, त्यही मौकामा सुख दुःखको गफ गर्ने भएको विमान छुट्यो भन्न थाल्यो। अब हेर्नु, सुख दुःख गफ गर्दा विमान जाला, विचार गर्नु, फेरि पश्चाताप हुन्छ। फेरि कहिलेकाहीँ सुख दुःखको गफ पनि बाधक बन्छ, विचार पुर्याएर गफ गर्नुपर्छ। अनि पश्चाताप भयो, पश्चाताप भएपछि अब हामीलाई फेरि कथा सुनाउनु भन्न थाल्यो। हेर्नु है गोकर्णलाई नि, हामीलाई फेरि कथा सुनाउनु न, हामी पनि विमान चढेर स्वर्ग जान चाहन्छौँ भने।
अब आएर गिडगिडाउनु त आज सुनाइदिन परेन, लु आएर बसेर सुन भनेपछि अब सबै सावधान, हल्ला गर न भन्दा पनि नगर्ने भएछन्। सबै एकदम शान्त बनेर, किनकि देखे नि त प्रत्यक्ष अनुभव भएपछि अनि उनीहरूले बडा सावधान भएर भागवतजीको आयोजना गर्दछन् श्रावण महिनामा। श्रावण महिनालाई पनि अत्यन्तै राम्रो पवित्र महिना मानिन्छ भागवतको आयोजनाको लागि। श्रावणे मासि गोकर्ण कथा मुचे तथा पुनः सप्तरात्रवतीं भूय श्रवणं तै कृतं पुनः। श्रावणे मासि गोकर्ण, श्रावण महिनामा गोकर्णजी महाराजले पुनः कथा वाचन गर्नुहुन्छ। सप्तरात्रिसम्म बडा दिव्य कथाको आयोजना हुन्छ। ती सबै सबै जो हिजो विमान चढ्नबाट वञ्चित रहेका थिए नि, सबैले बडा प्रेम र श्रद्धासँग सुन्दछन्। अनि त्यही प्रेम र श्रद्धाले सुनेकै कारणले गर्दा उनीहरूले पनि त्यस वैभवलाई प्राप्त गर्दछन्। जे पनि गरिन्छ नि समग्रतामा गर्नुपर्छ। समग्रता प्रदान गरेर गरियो भने त्यो कार्य सिद्ध हुन्छ। आफ्नो समग्रतामा भनेको सुन्दैछौँ भने केवल सुन्ने, बोल्दै गर्दा केवल बोलियोस्, लेख्दै गर्दा केवल लेखियोस्, खेल्दै गर्दा केवल खेलियोस्, जे गरिन्छ त्यो आफ्नो समग्रतामा। जुन समग्रतामा राजा परीक्षितले सुन्थे, जुन समग्रतामा सुखदेवजी महाराज बोल्नुहुन्थ्यो, जुन समग्रतामा तानसेनले रागहरूको गान गर्थे, जुन समग्रतामा बिथोभिनले सङ्गीत धुन हाल्थे, जुन समग्रतामा कालिदासले काव्य लेख्थे, त्यही समग्रतामा सुन्ने हो भने आज पनि यी चिजहरूले मोक्ष प्रदान गर्दछन्। आख्यानमे तत् परमं पवित्रं श्रुतं सकृद्वै विदहेदघौघं श्राद्धे प्रयुक्तं पितृतृप्तिमावहे नित्यं सुपाठाद पुनर्भवञ्च। आख्यानम एतत् परमं पवित्रम, जो यो आख्यान छ नि अत्यन्तै पवित्र छ। यसलाई मात्रै श्रवण गर्नाले पनि, पढ्दा त कल्याण गर्छ नै, मात्रै श्रवण श्रद्धाले गर्दा पनि यसले कल्याण गर्दछ। विशेष गरेर श्राद्धको समयमा यसलाई पढ्ने महत्त्व अझ उच्च छ, यसको पाठको महत्त्व अझ उच्च छ। पितृहरूलाई तृप्त बनाउनको लागि नित्यम सुपाठात, अझै कसैले नित्यप्रति भागवतको श्लोकार्धम श्लोकपादम वा एक श्लोक आधा एक पाउ मात्रै पनि पढ्दछ भने त्यसले अपुनर्भव मोक्षलाई प्राप्त गर्दछ भनेर यसरी उल्लेख गर्नुभएको छ। हामी त पढ्न एकदमै डराउँछौँ, डर लाग्छ, पढ्यो भने त खतरनाक हुन्छ नि त, पढेपछि त निद्रा आउँदैन, किनकि यसले सुत्न दिँदैन। हेर्नु, पढेपछि त तपाईँलाई उठ्न विवश बनाउँछ गीताले। कमसेकम हिन्दूका घरमा गीता हुनु पर्दैन भन्नु त, गीताको एउटा श्लोक त जान्न पर्छ नि कमसेकम हिन्दू हो भने। आफ्ना बालबच्चालाई सिकाउनु अहिले त अनलाइनमै पनि पाइन्छ होइन भन्नु त, पढ्न सकिन्छ। तसर्थ कमसेकम हामीले पढ्न पर्छ। पढेपछि मात्रै थाहा हुन्छ त्यहाँ ठिक छ कि बेठिक छ। अर्कोले भनेको भरमा मैले सत्य भन्दैछु कि झुट नि, तपाईँलाई के थाहा, पढ्न पर्दैन र। तसर्थ पढ्नुहोस्। एक घर एक संस्कृत, कमसेकम तपाईँले यो भाषा संस्कृति जान्नुभयो भने नि पुरेतले आएर सही पढ्दै गलत अनि छुट्टिन्छ, बाह्र यसै के के भन्दैछन् कि के थाहा र। तपाईँले आफू सक्षम बन्नुभयो भने अनि तपाईँलाई थाहा हुन्छ। त्यसो भएर कमसेकम हजुरले पढ्न पर्छ, सबैले पढ्दा हुन्छ। शिक्षा भनेको, विद्या भनेको पढ्नको लागि हो, कसैलाई पनि रोकावट छैन। ए हामीले त हुँदैन के हुँदैन त्यस्तो कुतर्क गर्न पर्दैन, मजाले हुन्छ। वेदमा के छ? डाक्टर प्रपन्नाचार्यको बुक पढ्नुहोस् पहिले, पढ्न हुँदैन भन्ने लाग्यो भने वेदका ऋचाहरू स्त्रीहरूले खोज गरेको कुरा उनले प्रमाणित गरिदिए। अझै तर्क वितर्क कुतर्क भयो भने वेदकै कसैलाई निर्णय चाहियो भने अथर्ववेदको पंक्ति छ, गुरुकुलेण कन्याम वा जीवानम विन्दते पतिम। गुरुकुलमा बसेर 25 वर्षको उमेरसम्म कन्या गुरुकुलमहरूमा बसेर स्त्रीहरूले वेदको अध्ययन गरेको कुरा हाम्रो शास्त्रले लेख्छ। गार्गी त्यहीँबाट उत्पन्न भएकी एक नारी हुन्। सूर्या, वर्षा, यी यस्ता ऋषिकुमारीहरू हुन्।
जसले यो सभ्यतालाई यहाँसम्म ल्याउनको लागि विशेष भूमिका खेले। अनि हामी चाहिँ नर्वेमा गीता पढाइ हुन्छ स्कुलहरूमा नि, अनिवार्य। हामी पढ्दैनौँ, हामीलाई कुनै पर्वै छैन। अमेरिकामा 3वटा युनिभर्सिटी छन् संस्कृतको, संस्कृत पढाइ हुन्छ। जर्मनमा 14वटा युनिभर्सिटीहरू छन् संस्कृतको, संस्कृत पढाइ हुन्छ। धेरै देशहरू अहिले संस्कृत पढिरहेका छन्। र अहिले त तपाईँ मोबाइल यो ल्यापटपहरू चलाउँदै हुनुहुन्छ नि, इन्टरनेट 2032मा कहिले, अहिले कति चल्दैछ? 25। अहिले 25 चल्दैछ। 32सम्ममा संस्कृत भर्जन निकाल्ने मोबाइल ल्यापटप भनेर सारा वैज्ञानिकहरू लागेका छन्। छक्क पर्नुभयो हो कि होइन? यो जे भन्दा रहेछन् बाहुनले भन्ने लाग्छ होला। हेर्नु गुगल गुरुलाई सोध्नु नि, त्यो त के के छ, अझ अध्ययन गर्नुहोस् यो बारेमा अझ थप। 2032मा किन भनेको अङ्ग्रेजी भाषामा र अन्य भाषाहरूमा पनि उनीहरूले रिसर्च गरे। रिसर्च गर्दाखेरि अनेक खालको समस्या आयो। जस्तै उदाहरणको लागि this is my son, सन भन्दा सूर्य पनि हुन्छ, सन भनेको छोरो पनि हुन्छ। अब प्रोनाउन्सिएसन सेम भएको कारणले गर्दा के भयो, छोरोलाई भनेको कि सूर्यलाई भनेको छुट्टिएन, त्यो खालको प्रब्लम आयो। धेरै भाषामा त्यो खालको समस्या देखिएपछि संस्कृत मात्र एउटा यस्तो स्पष्ट भाषा रहेछ, जे भनेको त्यही बुझिन्छ, जसलाई भनेको त्यसैलाई बुझिन्छ, त्यो खालको संशय भएन। अर्को वैज्ञानिकता, संस्कृतमा पाणिनीदेखि आजसम्म आउँदा 102 अरब 78 करोड 50 लाख शब्द संस्कृतमा प्रयोग भएका छन्। पाणिनीदेखि आजसम्म आउँदा कति? 102 अरब 78 करोड 50 लाख शब्द संस्कृतमा प्रयोग भएको छ। ती शब्दको भण्डार तपाईसँग मात्रै 3 वर्ष पढ्दाखेरि ती सारा शब्दको मालिक तपाईँ बन्नुहुन्छ, मात्रै 3 वर्षमा। क्यौँ प्रकाशजी? गफ गरेपछि बोलाइहाल्छु म, कम बाटो छु। देब्रे कान धेरै सुन्दर छु क्यार फेरि। नहीं, हम भटकने नहीं देंगे ना, जो भटकने वाला है उसको हम पकड़ने वाले हैं। फिर जो भटकता है वो लटकता है, जो नहीं भटकता वो पहुंच जाता है भाइ। अच्छा, जो भड्किन्छ त्यो लट्किन्छ, झुन्डिन्छ बाटैमा। फेरि विचार गर्नु, नभड्किनुहोस्। त्यो वैज्ञानिकता संस्कृतभित्र छ र त्यो खालको द्वन्द्व संस्कृतमा नभएको कारणले गर्दा संस्कृत भर्जन बनाउने भनेर अहिले लागि परेका छन्। परीक्षण काल सम्पन्न गरेर संस्कृत भर्जन अहिले धेरै प्रयोग भइरहेको छ, धेरै धेरै प्रयोग भइरहेछ संस्कृतको। उनीहरू यसलाई अझ उचाइमा पुर्याउनको लागि दिनरात लागिरहेका छन्। र हामी केवल यो त मृत प्राय भाषा अथवा भनौँ मृत भाषा, बाहुनको भाषा, अझ के टप्परे भाषा के के भन्न सब भ्याउँछौँ। संस्कृत मूल हो विश्वको भाषा। तपाईँ विश्वका मूल भाषाहरू धेरै कम छन्। डच, पोर्चुगिज, जर्मनिज, चाइनिज, यी भाषाहरू संस्कृत बाहेक अतिरिक्त मूल भाषामा गनिन्छन्। र मूल भाषाका वैज्ञानिकहरूले भनेको, मैले होइन, मूल भाषाका वैज्ञानिकहरू के भन्छन् भने ती भाषामा जसले शोध गरेका छन् ती वैज्ञानिकहरू भन्छन् हाम्रो मूल संस्कृत रहेछ, हाम्रो मूल संस्कृत रहेछ भन्छन् उनीहरू। अनि हामी चाहिँ भन्छौँ त्यो लर्ड मेकालेले भनेको उसको नीति लागू भएको छ नि त, यस्तो हालिदिनुपर्छ यिनलाई शासन गर्नु छ भने हामीले दिमागमा के यिनले पुज्ने देवी देवताभन्दा हामीले पुज्ने देवी देवता श्रेष्ठ हो भनेर यिनको दिमागमा हालिदियो भने सजिलै यिनलाई हामीले शासन गर्न सक्छौँ। यिनले बोल्दै गर्ने भाषाभन्दा हाम्रो भाषा श्रेष्ठ हो भनेर यिनको दिमागमा हाल्न सक्यो भने हामी सजिलै शासन गर्न सक्छौँ। यिनले गाउने गीतभन्दा हामीले गाउने गीत श्रेष्ठ भनेर यिनको दिमागमा हाल्न सक्यो भने सजिलै यिनलाई हामी शासन गर्न सक्छौँ भनेर उसले त्यो शोध गरे पछाडि लर्ड मेकाले जो अङ्ग्रेजहरूले भारतमा शासन गरिराख्दाखेरि जति बेला ऊ त्यहाँको के भन्छ सभामुख थियो, अनि उसले शोध गरेको थियो भारतवर्षभरि घुमेर र अनि शोध गरे के कारण चाहिँ हामी शासन गर्न सकिरहेका छौँ भन्दा भाषा र संस्कृतिले यसरी जोडिएका छन् कि यिनीहरूलाई तोड्नै पर्छ। अङ्ग्रेजी जानेपछि अङ्ग्रेजी जान्नेले अङ्ग्रेजी नजान्नेलाई हेला गर्छ, आपसमा लड्न थाल्छन्, अनि यिनीहरूलाई यस्तो हालिदिन पर्यो कि यिनीहरूले बोल्ने भाषाभन्दा त हाम्रो भाषा श्रेष्ठ भनेर हाल्ने बित्तिकै द्वन्द्व सुरु हुन्छ र सजिलै शासन गर्न सक्छौँ हामी भने। त्यही नीति आज पनि लागू गरेर हाम्रा जस्ता कमजोर देशहरूमा त्यसै गरी हामीलाई थोपरिरहेको छ। नत्र कोरिया जाँदा कोरिया नै किन पढ्नुपर्ने, त्यहाँ अङ्ग्रेजी किन नचल्ने? जापान जाँदा किन जापानिज नै पढ्नुपर्ने, किन अङ्ग्रेजी नचलेको? चाइना जाँदा किन चाइनिज नै पढेर जानुपर्ने, अङ्ग्रेजी किन नचलेको? आफ्नो आफ्नो भाषालाई सबैले संरक्षण गर्छन्। तसर्थ हाम्रो भाषा, हाम्रो सभ्यता, हाम्रो संस्कृतिको संरक्षण गर्ने हाम्रो दायित्व हो। अरूले जे गरून्, कमसेकम हामीले हाम्रो सुरक्षा गरौँ, हाम्रो चिज हामीले बचाएर राखौँ। अर्काको नक्कल गरेर आजसम्म कुनै देशले प्रगति गरेको छैन, एउटा देश देखाइदिनु मलाई। आफ्नै चिजको संरक्षण गरेर लडेर बिख्रेर टुटेर कसरी उठ्नुपर्छ भनेर जापानलाई हेर्नु त, हिरोसिमा र नागासाकीमा दोस्रो विश्वयुद्धमा तहस नहस भएपछि फेरि उठेको देश होइन। आफ्नैलाई प्रतिपादन गरेर आफैलाई बनाएर बन्ने हो, अर्काको नक्कल गरेर त केही पनि हुँदैन, तहस नहस हुन्छ, झन बिग्रन्छ। यति निवेदन गरेँ पाँचौँ अध्यायको कथाको माध्यमद्वारा। कथा मात्रै नभएर मैले मेरा भावना विचारहरू पनि राखेँ। बडा प्रेमले सबै कुरा यहाँले सुनिदिनु भयो। यहाँहरूप्रति हार्दिक आभार, हार्दिक सद्भाव, हार्दिक प्रेम प्रकट गर्दछु। कहिले कसैको आँखामा कोही शत्रु बनेर नआओस्। धृते दृहमा मित्रस्य मा चक्षुका सर्वाणी भूतानि समीक्षन्ताम। शुक्ल यजुर्वेदको यस मन्त्रले भने चाहिँ तपाईँ हाम्रो जीवन बनोस्, कुलतमा कहिले कोही नफसोस्, हाम्रो समाज कुलततर्फ नजाओस्। यति प्रेरणा, यति मार्गदर्शन, यति शक्ति र साहस परमात्माले हामीलाई दिनुहोस्। यिनै बाणीहरूसँगै म कथाको प्रसङ्गबाट भने बिदा हुन्छु। पछि फेरि म ज्ञानमञ्च लगायत अन्य कार्यक्रमहरूको साथमा उपस्थित हुनेछु, आउने नै छु।